नमस्कार।
नमस्कार देवराज भाइ।
आज हामी पिकमा आएको छौँ, एक हिसाबले हामी रेकी गर्न आएको छौँ।
यस।
तपाईँहरू एभरेस्ट डे आयोजना गर्दै हुनुहुन्छ नेपाल कन्सुलेट जेनरलसँग मिलेर, किन आयोजना गर्नुभएको?
खास गरी हामीले यो नेपाल कन्सुलेट र एनआरएनले संयुक्त रूपमा यो भर्खरै मात्रै एभरेस्ट डे मनाउन लागेको छ नेपालमा पनि र त्यसै अन्तर्गत 1953 सालमा हाम्रो तेन्जिङ नोर्गे र हाम्रो हिलारीले पहिलोपल्ट मे 29, 1953मा एभरेस्टमा समिट गरेको कुरालाई चाहिँ नि जोडेर एभरेस्ट डे मनाउन थालिएको हो र त्यसै अन्तर्गत नेपालको पर्यटन व्यवसायलाई पनि अलिकति प्रमोसन गर्न सकिन्छ, प्रमोसन गर्नुपर्छ भन्ने हैसियतले पनि नेपालको एभरेस्ट डेलाई अलिकति नेपाललाई, नेपालको एभरेस्टलाई प्रमोट गर्नका लागि हामीले यो एभरेस्ट डे मनाउन लागिरहेका छौँ खास गरी।
जस्तै एनआरएनले यो तपाईँहरूले 27मा चाहिँ किन आयोजना गर्नुभएको? किनभने एभरेस्ट डे आफ्टर अल 29मा थियो।
हो, एक्चुअली 27मा एभरेस्ट डे पर्छ, 29मा चाहिँ हाम्रो के अरे ट्युसडे पर्छ। सन्डे नर्मली हाम्रो यहाँको पार्टिसिपेन्ट्सहरूको सुविधालाई उनीहरूको छुट्टी नहुने अथवा त्यो दिन सबैको पार्टिसिपेन्टहरू उपलब्ध नहुने कारणले 2 दिन अगाडि त्यसको एभरेस्ट डेकै नाममा हामीले त्यसलाई चाहिँ मनाउन गइरहेका छौँ। खास गरी।
नेपालीहरूको कस्तो सहभागिता हुने देख्नु?
हामीले यो हाम्रो नेपाल कन्सुलेटले गरिआएको यो तेस्रो जस्तो लाग्छ मलाई एनआर के अरे एभरेस्ट डे हो। पहिलाको दोस्रो, यो दोस्रो एभरेस्ट डे मनाउन गइराखिएको छ र अहिलेसम्मको सहभागिता राम्रै भइरहेको छ र हामीलाई आशा छ योपल्ट पनि नेपाली लगायत हामीले खास गरी नेपालीदेखि गैर नेपालीहरू, चाइनिजहरू र गैर नेपालीहरूको पनि सहभागिताको हामीले अपेक्षा राखेका छौँ। नेपालीहरू राम्रै सहभागिता हुन्छ भन्ने हामीलाई आशा छ।
केही आह्वान गरिदिनुहोस् न नेपालीहरूलाई।
सम्पूर्ण नेपाली र गैर नेपाली पनि सम्पूर्ण मित्रहरूलाई एभरेस्ट डेको हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु हुनको लागि एनआरएन साथै हामी नेपाल कन्सुलेटको तर्फबाट हामी हार्दिक अनुरोध गर्दछौँ। प्लिज त्यहाँनिर सहभागी भइदिनु होला, आइदिनु होला।
गणेशजी नमस्कार छ तपाईँलाई।
नमस्ते।
हजुर, तपाईँहरूले जस्तै एनआरएनले एभरेस्ट डे आयोजना गर्दै रहेछ, विशेष गरी यो हङकङ आइल्यान्डलाई चुज गर्नुभयो, त्यसमा पनि यो भिक्टोरिया पिक एरियालाई उकालो बनाउनु भएछ, किन?
सर्वप्रथम त देवराजजी धन्यवाद। हामीले एभरेस्टको लागि पिक नै रोज्नुको कारण चाहिँ पिक भनेको अब एभरेस्ट भनेको चाहिँ रुफ अफ the world भन्छ होइन। अब हङकङको कन्टेक्स्टमा the pick चाहिँ अब नेपालमा जस्तो एभरेस्टलाई चाहिँ जति सम्मान छ त्यस्तै नै पिकलाई सम्मान छ। सबै मान्छेहरूले चिन्ने भयो, यो फेमस ठाउँ पनि भयो। र दोस्रो कुरो यो तपाईँको चाहिँ सबै मान्छेहरूलाई कन्भिनियन्ट हुने कारणले गर्दाखेरि र अब यो सेक्युरिटी हिसाबले पनि राम्रो, अनि फेरि गएर चाहिँ विशेष त फ्यामिली फ्रेन्डली, बच्चादेखि बुढासम्म सबैले पार्टिसिपेट गर्न सक्ने, हिँड्न सक्ने र अनि त्यसपछि गएर चाहिँ दोस्रो कारण त्यो भयो। तेस्रो कारण चाहिँ तपाईँको चाहिँ पिक नै रोज्नुको कारण हामीले एभरेस्ट डे प्रमोसन गरेका हौँ, एभरेस्टको र नेपालको टुरिज्म प्रमोसन गरेको कारणले गर्दाखेरि यो समुदाय भनौँ यो क्षेत्र चाहिँ म्याक्सिमम् विदेशीहरू पर्यटनदेखि लिएर गएर चाहिँ विदेशीहरूको चाहिँ बढी चहलपहल हुने एरिया भएको कारणले गर्दाखेरि हामीले यो रोज्यौँ। मलाई यही तिनवटा कारण।
जस्तै हुन त पिक भन्दाखेरि निकै ठाडो लाग्छ, तर तपाईँहरूले रुट चाहिँ तेर्सो तेर्सो बनाएर घुमाउँदै घुमाउँदै माथि पुऱ्याउनु भएको रहेछ।
हजुर, यो किन भन्दा हामीले हाम्रो मेन उद्देश्य भनेको फ्यामिली फ्रेन्डली हुनु पऱ्यो, बच्चादेखि बुढासम्म सबै पार्टिसिपेट हुन सकुन् भन्ने हिसाबले चाहिँ हामीले सिधा जाने अर्को रुट हामीले चाहिँ जुन चाहिँ ओल्ड पिक रुट चाहिँ चुज नगरिकन हामीले चाहिँ युनिभर्सिटीबाट ठाडो उकालो नभइकन भन्ज्याङ भन्ज्याङ अब भनौँ न अब के अरे तपाईँको जिगज्याग रूपमा चाहिँ हामीले यो रोजेका छौँ। यो सजिलो सजिलो रुट रोजेको हामीले चाहिँ सबै पार्टिसिपेट हुन सकुन् भनेर।
के कस्तो के के हुन्छ त त्यो बेलामा?
त्यो बेलामा अब हामीहरूले चाहिँ तपाईँको हामीहरूले अब एनआरएनले स्टार्टिङ पोइन्टमा हामीले पानीको व्यवस्था गरेका छौँ। त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ होइन। हामीले चाहिँ बिग व्हिलबाट चाहिँ हङकङ अब्जर्भेटरी व्हिलबाट चाहिँ हामीले स्टार्ट गर्छौँ र अनि त्यसपछि एन्डिङ पोइन्टमा हामीले लन्चको व्यवस्था गरेका छौँ। हामीले टी सर्ट दिन्छौँ र अनि त्यसपछि एनआरएनको ब्याच दिने हामीले आयोजना गरेका छौँ त्यो दिनमा।
कति एक्सपेक्टेसन कति छ?
हाम्रो एक्सपेक्टेसन 300 प्लसको एक्सपेक्टेसन हो होइन। त्यो दिनको लागि हामीले त्यही हिसाबले चाहिँ व्यवस्था मिलाएका छौँ।
कन्सुलेट जेनरलको सहभागिता पनि छ, एनआरएन पनि छ, संयुक्त रूपमा आयोजना गर्नुभएको छ।
हजुर।
के कस्तो छ डिप्लोमेट्सहरूको, के कस्तो सहभागिता?
हामीले कन्सुलेटसँगको चाहिँ सहकार्यमा गरेको कारणले गर्दा उहाँहरूसँग हामीले दुई तिनचोटि, दुई तिन राउन्ड हामीले मिटिङ गरेका छौँ। उहाँहरूले चाहिँ सबै कन्सुलेटहरूलाई हामी निम्ता गर्छौँ र अनि त्यसपछि उहाँहरूको एरेन्जमेन्ट उहाँहरूले नै गर्नुहुनेछ। म जस्तो कि तपाईँको चाहिँ उहाँहरूलाई दिने टी सर्टदेखि लिएर यावत कुराहरू चाहिँ उहाँहरूले एरेन्ज गर्नुहुन्छ। बाँकी पार्टिसिपेन्ट तपाईँ चाहिँ नेपाली गैर नेपालीहरूलाई चाहिँ हामीले एनआरएनको टी सर्ट नै दिन्छौँ त्यो दिनमा र अनि उहाँहरूलाई चाहिँ हामीले आतिथ्य हामीहरूले चाहिँ ह्यान्डल गर्छौँ त्यो दिनमा।
के भनिदिनुहोस् न नेपालीहरूलाई।
सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो छोटो मिठो र एकदम कन्भिनियन्ट रुट छ। बच्चादेखि बुढासम्म सबै पार्टिसिपेट हुन सक्नुहुन्छ। सबैजना आइदिनु होला, रमाइलो गर्नु होला। Let's celebrate Nepal Day, Everest Day in the peak, center to peak hiking route. See you.
Thank you.